Hello guys, welcome to Milan Sunari official YouTube च्यानलमा। आज फेरि नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आजको भ्लग चाहिँ हामी हाम्रो गाउँ बबकदेखि कहाँसम्म अरे? ए शान्ति पार्क, शान्ति पार्कसम्म चाहिँ हामी यात्रा गर्नेछौँ। के कस्तो लाग्छ हेरेर साथ दिनु होला। हामी अहिले यहाँ चाहिँ तिनजना छौँ, अगाडि दुईजना हुनुहुन्छ भने यता म एकजना, अनि माथि चाहिँ कतिजना निस्किन्छ? माथि तिन चारजना केटाहरू निस्किन्छन्। त्यसपछि हामी ग्रुप भएर चाहिँ जाँदैछौँ। अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। हाम्रो घरबाट थोरै माथि यहाँ घरहरू आइपुगेको छ, यहाँबाट चाहिँ हामी गइन्छ। हाम्रो गाउँको सबैभन्दा माथिल्लो घरहरू चाहिँ यिनीहरू नै हुन्। यहाँ चाहिँ के हो यस्तो रक्सी पकाइरहेको छ क्या हो? हामी चाहिँ यहाँ सबै साथीहरूसँग अहिले चाहिँ भेट भएको छौँ र हामी अब सँगै जाँदैछौँ सबैजना। हाम्रो गाउँको सबैभन्दा टपमा भएको घरहरू यी दुईवटा हुन्। त्यसपछि हामी यो बाटो हुँदै गइन्छ। डाले भाइ के भन्नु छ? तिमी त मेरो पहिलो भ्लगमा आइसक्यौ होइन? अब त्यसपछि एक दुईजना नयाँ साथीहरू नै थाहा हुन्छ र हामी कन्टिन्यू हुन्छ भ्लगमा। हाम्रो के भन्छ, हाम्रो के अरे पुष्पा कमल दाल होइन? हामी चाहिँ यात्रा सुरु भइसकेको छौँ। गाउँबाट थोरै माथिको बाटोबाट हिँड्दैछौँ। यो सडकको बाटो चा भन्ज्याङ हुँदै माथि उकालो चढ्दै जान्छौँ। पछाडि हाम्रो गाइसहरू देख्न सक्नुहुन्छ, 1 2 3 6जना, अनि म लिएर 7जना भएर हामी चाहिँ अब शान्ति पार्क होइन, शान्ति पार्कमा रमाइलो गर्ने हो। मजा लिएर आउनु पर्ने हो कि
मादलमा चाहिँ त
भन्नु भए नाचिहाल्थ्यो होइन।
रमाइलो त कागान
अब बाटो चाहिँ खतरा छ होइन, हाम्रो गाउँमा जाने बाटो चाहिँ। यता चाहिँ हाम्रो साथीहरू, यो हाम्रो ह्यान्डसम केटो सिजीको पहिलो भ्लगमा आएको थियो होइन, त्यसपछि आएको छैन।
आज त मलाई नदेखाउनु रहेछ यार। यता यता म पनि त नि आएको।
अनि यहाँ पावल भयो भने पहिला नै आएको थियो होइन, हाम्रो सालो चाहिँ आएको थिएन। सालो के छ के भन्छ सालो? अनि हाम्रो पुष्पा होइन, पुष्पा सर नि आउनु भएको थिएन। अनि रुपेश के छ, केही छ भन्न छैन नि होइन? फेरि गर्लफ्रेन्डले देख्छ नि यहाँ।
त्यस्तो
हामी चाहिँ ठ्याक्कै कहाँ आइपुग्यो भन्दाखेरि चापा भन्ज्याङ आइपुगेको छौँ। अब यहाँबाट चाहिँ हामी यो बाटो हुँदै जान्छौँ, अनि त्यसपछि हामी चाहिँ माथि पुग्छौँ।
फिलिङ्समा जाँदै
यहाँ चाहिँ हामी चोकमा हाम्रो बजार यही हो, यहाँ चा भन्ज्याङ बजार होइन आइपुगेको छौँ।
फिलिङ्स है फिलिङ्स यसरी यसरी हिँड्दै।
अनि यो बाटो गयो भने चाहिँ मोडकोट पुगिन्छन्, यो बाटो गयो भने चाहिँ उता ढोबारी हुँदै दालुवा कौफुटी, अनि यो बाटो चाहिँ सर्टकट बाटो, हामी यो सर्टकट बाटो जान्छौँ। हामी यताबाट आएको, त्यसपछि हामी अब उकालोको बाटो यात्रा गर्दैछौँ। हामी चाहिँ अब सर्टकट बाटोको यात्रा गर्दैछौँ। हामी चारजना, तिनजना चाहिँ तल्लो बाटो गएको छ। हामीले त्यहाँ डाँडा पुगिसकेको रहेछ। अनि हामी चाहिँ उकालोमा चढेछौँ, त्यहाँ तिनजना पुगिसकेको छौँ। हामी चारजना चाहिँ यो बाटो सर्टकट पुगिन्छ कि भन्ने आशले हिँड्दैछौँ। सक्दैन हिँड्न, थकाइ लगाइसकेँ। पाल भाइ मलाई बका यार। हट। माथि डाँडाबाट देखिने यो भ्युज, बबक डाँडा, नेरबारी, डाँडा सम्पूर्ण गाउँहरू देख्दो रहेछ। कति श्री श्री हावा, आमामा म चाहिँ लास्टा भयो क्या, हिँड्नै सकेन। आमा समाबाट निर्मित खानेपानी डाँडामा आइपुगेको छ। को फर्स्ट आइपुग्यो हो?
हामी विनर।
ल ठिक छ। भनेपछि बाटो चाहिँ उताबाट सजिलो हुँदो रहेछ होइन?
सजिलो भन्दा नि अलिकति उकालो चढ्न भन्दा अलि तेर्सोमा हिँड्न सजिलो भयो।
दुगेर आएको तिमीहरू हो?
छैन दुगुरेको त हिँडेको मात्रै हो।
हिँडेको मात्रै।
हामी अलि छिटो हिँड्यो जस्तो छ भन्नु।
यो चाहिँ गाडी हिँड्ने बाटो, बाइक गाडी, अनि यहाँ चाहिँ मान्छे हिँड्ने बाटो।
यति बेला यहाँ आइसकेको छ।
डाँडामा आइपुगेको छौँ हामी चाहिँ होइन, खानेपानी डाँडामा। त्यो माथि चाहिँ गौरी टावर, खोइ टावर देख्दैन क्या हो डाँडामा।
यहाँबाट त अलि देख्दैन होला नि।
अब मजाले पानी पिउँछ, त्यसपछि फेरि हाम्रो यात्रा चाहिँ
गर्नुपर्छ गाइजहरू, लास्टै गर्नुपर्छ।
कन्टिन्यू हुन्छ। त्यहाँको पानी चिसो हुन्छ अरे के, खाऊ खाऊ,
यहाँबाट त देख्ने रहेछ बाबा सिन
मोटाउँछ है त्यहाँको पानी खायो भने। हँ
बाबा सिन देख्दो रहेछ यहाँ।
हो, त्यसो मुनि आएँ त्यसो त्यहाँ चढ्न,
आइ
खोइ कहाँबाट चढ्ने
ओ यताबाट आएर पर्छ यहाँ।
जहाँबाट चढिने हुन्छ हुन त।
हो? ल मुनि चढिहालेँ। ल भाइ यो समात त। हो
यता देखाउनु, यता सिन देखाउनु न, उताको सिन
ल डाँडामा नि चढियो। दुईवटा ट्याङ्की बनाएर रहेछ क्या यहाँ, यो नयाँ हो क्या हो, सक्दैन क्या हो
नाम त सोध्यो
ऐसे।
बाबा सिन उताको
आमामा यो चाहिँ बाबक माथिल्लो गाउँ अर्खाठार, त्यसपछि यता चाहिँ नुरबारी लापे, लापे डाँडा, त्यसपछि नागा डाँडा। हामी चाहिँ यहाँ आमासम्म खाने पानी ट्याङ्कीबाट खाने पानी पिएर अब हाम्रो यात्रा फेरि सुरु भइसकेको छौँ। अब माथिल्लोमा चाहिँ मास्टिया चाहिँ कस्तो कुहिरो आइरहेको देख्न सकिन्छन्। यहाँ एक दुईवटा फोटो पनि हानियो होइन, तिम्रो त 5-6वटा भयो मा फोटो।
हजुर भएको छैन होला।
अब हामी फेरि कन्टिन्यू यात्रा गर्दैछौँ। अब माथि पुगेपछि मैले फेरि तपाईँहरूलाई देखाउने नै छौँ के कस्तो छन्, डान्स गरेको देख्न सकिन्छन्।
छैन र मेरोमा गल्ती के छैन भन।
अब हामी बाटोमा रमाइलो गरेको छ भने हामी माथि डाँडामा पुगेपछि नै रमाइलो गर्ने छौँ। अब रमाइलो गर्ने त बाँकी नै छ अझै।
तेरा रुनु पर्यो के गर्ने रुँदा।
यो जङ्गलमा चाहिँ लाली गुराँसको बोटहरू धेरै छन्। हामी सानो हुँदाखेरि लाली गुराँसहरू टिप्न आउँथ्यो यो जङ्गलमा। अहिले चाहिँ फुल्ने सिजन होइन, त्यही भएर फुलेको देखेको छैन, तर बोटहरू भने धेरै छन्। यहाँ चाहिँ उता काली गण्डकी देख्न सक्नुहुन्छ, काली गण्डकी हुमाउरी। हामी चाहिँ यहाँ माथि डाँडामा आइपुगेको छौँ। तल्लो बाटो चाहिँ गाडी हिँड्ने बाटो, पारी ढोबारी। अनि अगाडि साथीहरू देख्न सक्नुहुन्छ आफ्नो तालमा छन्। अनि उता चाहिँ कुहिरो लागेर आएको छ डेराली डाँडामा। डेराली डाँडामा आज घाम लागेको छैन।
त्यहाँ हेर्नु तर ओ
आम्मामा के भइरहेछ यहाँ? आम्मामा भिरको बाटो चाहिँ आँखा। अब हामी पारी पुगेर शान्ति पार पुगिन्छ।
कस्तो छ?
बब्बाल सालो यार, हरियो जङ्गल यार, मिठो।
हामी आज जाने भयो त भ्लगमा जाने भयो आज त केटाहरू।
आम्मामा आज केटाहरू भ्लगमा आउने भयो। पुरै यहाँ चाहिँ ढाड हिलो लगाएर चाहिँ राम्रो आएको छ। यो बोट बिरुवाहरू चाहिँ हरियाली मिठो।
माथि चाहिँ टक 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 हिँड्नुपर्छ।
फाइनली हामी चाहिँ यहाँ जङ्सनमा आइपुगेको छौँ। ढोबाडी गोरीटावर जाने बाटोको जङ्सनमा।
झ्याप्पै
यो बाटो गयो भने चाहिँ ठ्याक्कै पुरानो राजा बस्ने ठाउँमा पुगिन्छन्।
झ्याप्पै
गोरी टावर,
रुद्र
रुद्रा गोरी, जुन पहिला पहिला राजाहरू बसेर युद्ध भएको ठाउँमा पुगिन्छन्। यो बाटो गयो भने। आमामा खतरा जोखिमपूर्ण बाटो तपाईँले देख्न सक्नुहुन्छ।
इसै जुत्ता हिमालय लगिदिएँ अब इसै बिहेको अगाडो। अनि अर्को फेरि नन्ड्यो ल्याऊ यिनीलाई फिजो हो सेम लेखा
ठ्याक्कै यहाँ गाउँ छ के राम्चे होइन यो गाउँ, राम्चे गाउँ।
जोर्दनाले म चाहिँ
आमामा यहाँ जानेबाट चाहिँ गाह्रो छ के बाटो।
सेम
आमामा
हो त पनि।
सेम
आमामा राम्चे गाउँ कसको ससुराली होला त हौ। बाटो चाहिँ खतरा छ क्या यो गाउँ जाने। हामी चाहिँ अब सिँढीको बाटो चढ्दैछौँ। कस्तो यार कुहिरो लागेको थाहै आर्खला गाउँ कुहिरो लाग्छ। फाइनल्ली ढोबाडी होमस्टेमा आइपुग्यौँ। यो के हो? हाल नम्बर 8 होमस्टेबाट हिँड्यो क्या, होमस्टेबाट माथिबाट यताबाट हो कि
माथिबाट
माथिबाट गइदिउँ आज, माथिबाट गइदिउँ।
होमस्टे हुँदै जाने कि
ढोबाडी पाहुना घर यहाँलाई स्वागत छ।
हिरा मात्रै लाग्नु न।
बाटै छ कि।
पार्किङ छ।
ढोबाडी पौना घर यहाँहरूलाई स्वागत छ पार्किङ स्थलमा।
कुटी कुटी नम्बर हाले कोठा नम्बर।
कति नम्बरमा हो हामी बस्ने?
गाइस हामी यो होटलमा आएको छौँ।
आज चाहिँ यहाँ चौसठीको भ्युज
आज फर्स्ट टाइम म आएको छु गाइस।
म त आएको है।
आज क्लियर आएको छैन रहेछ कुहिरो लागेर।
हेर्नु गाइस कस्तो छ।
आम्मामा तरुणहरू पो रहेछ त हौ, के हो यहीँबाट जाने हो? आउनु कि केही हुन्न यार, आउनु कि आउनु। रुम नम्बर 5 भ्लगमा आइसक्यो है तपाईँहरू सबैजना। ए हस् हस्, मिलान सुनारी अफिसियल है युट्युब च्यानल नाम Milan Sunari official, Milan Sunari official. Reception finally यहाँ ढोबाडी होमस्टे, ढोबाडी होमस्टे घरमा आएको दिदीहरूलाई पनि भ्लगमा स्वागत गर्न पायो। यहाँ चाहिँ फुर्चेकोट गाउँपालिका वार्ड नम्बर 5 गोठालो जाँदा लाएको माया सहरमा गएसी भुलेछ हो निष्ठुरी मायालु।
एउटा
फाइनल ढोबाडी आइपुग्यो
लागेको माया सहरमा जाँदा भुलेछ।
हो निष्ठुरी मायालु। के आउनेछ यहाँबाट फेरि?
वे बङ्गुटो जस्तो देखाएको छ त। ए म
अब हामी चाहिँ शान्ति पार्क आइपुग्ने लागेको छ। शान्ति पार्कमा चाहिँ यस्तो कुहिरो लागिरहेको छ कि आम्मामा पानी पानी पर्ला जस्तो भइरहेछ।
यहीँ माथि हो,
माथि नै हो।
यी यहाँ माथि हो कि देखाइदिनु न।
छाता पनि ल्याएको छैन मैले। यहीँ माथि हो शान्ति पार्क, देखेको छैन, बार लागेर छ।
बार लगाएको छ,
अब 5 मिनटमा त पुगिन्छ होइन, 5 मिनट लाग्दैन होला।
पुगिन्छ म त।
यहाँबाट चढेर गयो नि।
पाउल भाइ कहाँ छ? पाउल भाइ के छ? पाउल भाइ कस्तो भइरहेको छ अनुभव?
अनुभव I am not feelings.
हिँडेर आइरह्यो होइन? Not feelings, त्यसमा कुनै पनि फिलिङ्स छैन। ल ठिक छ। आमामा के हो यस्तो कुहिरो,
हतियार हो क्या हतियार।
देख्दैन फेरि म पछाडिको मान्छेहरूलाई। फाइनल्ली हामी चाहिँ शान्ति पार्क आइपुग्यो। यहाँ उता एक टिमले पिकनिक आएर रहेछ, अनि हामी लिएर चाहिँ दुई टिमका पिकनिक आएर रहेछ। मौसम चाहिँ यस्तै छन्, पानी आउला आइरहेको छ, सिमसिमे पानी। मौसम राम्रोसँग आएको छैन। कहाँ बस्ने हामी? फाइनली शान्ति पार्क आइपुग्यो। शान्ति पार्कभित्र छिर्ने बाटो छैन क्या हो?
गेट छ त।
हो,
बाटो चाहिन्न कि गेट चाहिन्छ।
ल ठिक छ। कहाँ बस्ने त नि हामी?
जमिनमा।
हामी पनि गीत बजाउनु पर्ने हो के अरे?
हाम्रो पनि बोफर ल्याएको
फाइनली हामी चाहिँ पानी आइरहेछ, हामी बस्ने ठाउँ नि पाइसकेको छौँ। उतापट्टि एउटा ठाउँमा चाहिँ भदौरीका साथीहरू आएर रहेछ, अनि हामी चाहिँ यहाँ बस्ने। अब यहीँ रमाइलो गर्ने हो, एकछिन रमाइलो गर्ने हो, त्यसपछि गइहाल्ने हो। पानी परिरहेको छ सिमसिमे। तिम्रो पानीले के हो यो?
ओइ सिङ्ग्यानी मकै
एउटै छ यहाँ।
मकै जम्दै ठाउँ खान्छ।
अचम्म
A few moments later.
फुल्का
रमाइलो भइरहेको छ होइन? अब मकै खाने मजालेसँग। यहाँनिर छ मकै होइन?
मासु त पछि खाउँला।
हाम्रो खाजा खोइ बियो नि छ होइन? खोइ फुर्ती, खोइ फुर्ती।
फुर्ती।
भन्नु भइले भ्यायो क्या हो? कसको झोला उठा फेरि?
हाम्रै हो।
मकै खाने हो मजालेसँग।
हजुर हजुर।
खानु।
हस् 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 हस्।
हाम्रो साल देखाउनु पऱ्यो नि सालो।
अनि
गर्मी के भन्छ, जाडो छ क्या यहाँ फेरि है।
जाडो भएर यस्तो आगो।
मकै नि डढेर कालो भइभ्यायो।
वाह क्या सीन है।
फाइनली गाइज हाम्रो खाजा चाहिँ खाना रेडी भयो, मकै अब खाने होइन,
ए मजाले खाने हो अनि नाच्ने हो,
रमाइलो गर्ने, त्यसपछि जाने होइन।
जाने।
बरै बरै ल ल ल ल ल। ओहो फाइनली मकै मिठो, अझ मिठो छैन?
घन्टा
हाम्रो त ओरिजिनल खाना हो के अरे फेरि होइन?
नेपाली खाना, अर्ग्यानिक खाना हो।
खानै छ।
आज व्रत नि बसेको त्यही भएर मकै नि।
व्रत त बसेछ, भात डन्काएर आएको चाहिँ नि हो एक थाल। जे होस् रमाइलो भयो।
मिठो होइन?
आफू त छोरा मान्छे परियो हजुर, व्रत सर्त केही जान्दिनँ।
रमाइलो छ।
चुइकाम पनि खान्न मान्छे।
फाइनली देवचुलीको डाँडामा
देखा आपने लापरवाही का नतीजा है।
खाजासाजा खाएर हामी चाहिँ यहाँ घुम्न आएको छौँ डाँडामा। साथीहरू चाहिँ त्यहीँ डान्स गर्दैछौँ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ। अनि उतापट्टि चाहिँ एउटा ग्याङ छ, एउटा टिम, यहाँ माथि अर्को टिम छ। गरेर चाहिँ आज शान्ति पार्कमा 3वटा ग्रुप आएर चाहिँ रमाइलो गरिराख्नु भएको छ। आज चाहिँ कुहिरो नलागेर, अघिसम्म कुहिरो लागिरहेको थियो, अहिले चाहिँ कुहिरो नलागेर मौसम सफा भइरहेको छ। पारी देख्न सक्नुहुन्छ देवचुली डाँडा टक्कै कुहिरोले ढकेर नमिलेको छैन राम्रोसँग देख्न। अनि त्यसपछि यहाँ देउराली गाउँहरू, मौसम चाहिँ क्लियरिटी छन्।
कुन गाउँ?
आइयो पारी
आर्खला
भन्दा पारी के।
बुलिङ। आमामा यो बाटो चाहिँ खतरा हो कि यार, क्रस फायर नि हिँड्दैन यो बाटोमा त। शान्ति पार्क डाँडा, लभ डाँडा जाउँ ल। यहाँ अगाडि चाहिँ खोइ यहाँबाट हिमाल देख्दैन क्या हो आज? हिमाल देख्नु पर्ने हो त है। यता कि यता हो हिमाल हुने? यता हो होइन। तर आज चाहिँ हिमालको देखिरहेको छैन। हाम्रो गाउँबाट चाहिँ हिमाल चाहिँ मजाले देखिन्छ न, यो अन्नपूर्ण हिमाल, त्यसपछि माछापुच्छ्रे हिमाल मजाले देखिन्छ हिमालहरू चाहिँ। अब चाहिँ यहाँ शान्ति पार्कमा नै कस्तो घाम लागिरहेछ।
A few moments later.
राम्रो।
जाऊ ल
मन भिडियो खा हम र अनि टिकाले सिगरेट
16 वर्ष बाङ्का।
कान्छीसँग माया
मगर
वनमा
मनमा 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 16 वर्ष उमेरैमा मै पनि झिल्के भो, अहिले त बुढो भएछ।
उमेरैमा मै पनि झिल्के बुढो, अहिले पो बुढो भएमा।
फाइनली गाइज हामी चाहिँ खाजा खाएर अब यहाँबाट चाहिँ हामी निस्किँदैछौँ। यहाँबाट निस्किएर हामी चाहिँ शान्ति पार्क पुगिन्छौँ र शान्ति पार्कमा त्यहाँ एक दुईवटा फोटो खिचेर हामी चाहिँ घर गइन्छ। घर जाने बेला नै भइसक्यो। भएन तिम्रो झोला बनाउन जाउँ न यहाँ शान्ति पार्क यार, हे हिँडौँ न यार।
हेलो अब हामी चाहिँ अब
जाऊँ गाइज, जाऊँ जाऊँ। आजको दिन कस्तो भयो गाइज? कस्तो भयो आजको दिन?
एकदम रमाइलो।
बिन्दास भयो होइन?
हजुर हजुर हजुर।
भएन मलाई त
रमाइलो भएन? नाच्नु पर्ने कि तिमी यार।
I'm not feel.
यसको त यो ठुलो भएछ कि त्यही भएर रमाइलो भएन।
हा हा हा।
यस्तो होस् मेरो जीवन साथी।
घन्टे लाले क्या घन्टे हिँडेको राना र खाली चारा खाली।
अब हामी चाहिँ शान्ति पार्क छिर्दैछौँ भित्र।
खाली क्या वो टिक्री क्या
जाने हो क्या भित्र पस्ने हो? पस्ने हो क्या पस्ने हो?
खाली यहाँ
यहाँ डान्स गइरहेको छ मित्रहरू। पानी पर्छ क्या हो यार? ठिक छ त, खाना आउनु पर्छ नि डाँडामा। हँ खाना क्या ऊ किन कि रानी के आउँछ नि? ए पन्डु त्यही त नि। खाजा खाँदैछौ गाइजहरू। फाइनली गाइज हामी चाहिँ अब शान्ति पार्क छिर्दैछौँ। बाटो यस्तो छ होइन, अब गेट चाहिँ बन्द रहेछ। अब यताबाटै छिर्यो।
यता हेर्नुहोस् गाइस, यहाँ कुर्सी कुर्सी कुर्सी।
जाम गाइज जाम। के हो यहाँ फेरि? के हो बसिरहेको छ क्या हो? आमामा हाय हाय खतरा। जाम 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 जाम।
जाम जाम जाम।
ओए बोतल
अब हामी चाहिँ तपाईँहरूले म चाहिँ के देखाउँछु भन्दाखेरि गौतम बुद्धको शालिग चाहिँ देखाउने छु है। अब म तपाईँहरूलाई यो शान्ति पार्कभित्र चाहिँ के छ भन्दाखेरि एउटा एकदम राम्रो के गौतम बुद्ध होइन।
ऊ यहीँबाट
म सानैदेखि आएको होइन, अहिले नै त्यही छ। अब यस्तो राम्रो छ कि होइन। पछाडि गाइजहरू अब अघि गइसकेको छ। अरू चाहिँ यहाँ मगर सङ्ग्रहालय देख्न सक्नुहुन्छ।
फाइनली यहाँ देख्न सक्नुहुन्छ मगर म्युजियम। अनि यहाँ गौतम बुद्ध।
फोटो ल मोबाइल धुन गयो, मोबाइल धुन फोटो खिच्नु न कहाँबाट जाने
आमामा क्लियर देखेको छैन, पानी आउला जस्तो भइरहेछ। नै त बाख्रा, बाख्रा हो कि मृग हो यो? आमामा सेम हो कि क्या हो यार, रेल जस्तै छ त।
कति हो पाखा
आमामा ओइ कहाँ गएको
आमामा
यार,
रहेछ यार
पारा या
काँडा काँडा। हाई हाई राम्रो छ हौ,
ए गाडी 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 तिति यता देखाउ यता तिति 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 तिति
पानी पर्छ क्या हो आज। हाई हाई बेजेटहरू यार निस्किहालौँ।
मिनै ढेले ठोकानी।
अब केटाहरू चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम सुरु भइरहेको छ।
3 5।
शान्ति पार्क भित्र नै छिर्यो।
ओइ इलाको मातना ओइ डाँडा
हेलो ए केटाहरू केही भन न यार, दुई चार शब्द।
फाइनली गाइज हामी चाहिँ शान्ति पार्कबाट निस्किँदैछौँ।
गाडी गाडी
घुम्न भ्यायो अनि एक दुईवटा फोटो नै खिच्यो। सबैजना साथीहरू गइसक्नु भएको छ, म चाहिँ अनि लास्टमा छु। आज चाहिँ यहाँ धेरै मान्छेहरू घुम्न आएको रहेछ, रमाइलो भयो। यता डाँडामा नि छ दुईजना, अनि उता नि छन्, यहाँ तल नि छन्, थुप्रै मान्छेहरू आएर आज चाहिँ नयाँ नयाँ मान्छेहरूसँग पनि भेट हुन पायो, खुसी लाग्यो। अब हामी चाहिँ घर फर्किन्छौँ, बेलुका भइसकेको छ। अब हामी घर गन्छौँ, पानी पर्ला जस्तो भइरहेछ मौसम। अब शान्ति पार्कबाट हामी निस्किँदैछौँ। शान्ति पार्क आलोकन गर्ने एरियाबाट। हेलो शान्ति पार्क डाँडा, बाटो चाहिँ खतरा हो कि यहाँ होइन, बाटो चाहिँ बाबाल छ कि आम्मामा, सक्दैन नि हिँड्न फेरि। उकालो ओह्रालो उकालो ओह्रालो। अब हामी चाहिँ घर फर्किँदै। हो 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 रनिङ कम्पिटिसन भइरहेछ त्यहाँ। यहाँ चाहिँ भैँसी पौडी खेल्ने ठाउँ। पहिला पहिला यहाँ चाहिँ भैँसीहरू पौडी खेल्ने ठाउँ भएको हुनाले यहाँ चाहिँ भैँसी पौडी खेल्ने नाडी समुद्र, ए समुद्र होइन ताल, ताल भनेर पनि चिनिन्छन्।
त
अब यो चाहिँ उतापट्टि रोड भयो।
त्यहाँ देखाउन आउनु
अनि यहाँ चाहिँ हाम्रो मान्छे हिँड्ने बाटो, लप डाँडा होइन। अब घाम निस्किएको छ है, पानी आउँदैन कि क्या हो,
फर्किने क्रममा
फर्किने क्रममा
घाम आउँदै
पानी आउनु चाहिँ भएन।
तपाईँहरूलाई हामीले देखाउनेछौँ।
हामी यताबाट आएको। अब हामीले तपाईँहरूलाई चाहिँ मान्छे गाडेको ठाउँ देखाउन लागिरहेको छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मान्छे गाडेको रहेछ। क्रिस्चियन हो कि क्या हो है, क्रिस्चियनको ठाउँ रहेछ। यहीँ बाटो नजिकै यहीँ बाटो छ। यता पछि चाहिँ क्रिस्चियनहरू बस्ने नार मोटी सिंजलीको गाडेको ठाउँ रहेछ।
यता पनि छ फेरि
अब यता नै एउटा पो छ अरे। यतापट्टि चाहिँ रोड देख्न सक्नुहुन्छ, सडकको बाटो। अनि यहाँ चाहिँ मान्छे हिँड्ने बाटो। तर यो बाटो चाहिँ धेरै गाह्रो छ है, उकालो ओह्रालो। एउटा भएको कहाँ हो?
यहाँ
ए एउटा चाहिँ यहीँ रहेछ, यहाँ चाहिँ बाटोमै रहेछ है। यो नि क्रिस्चियनकै हो कि क्या हो?
हो यहाँ
नाम युका ठाडा हो क्या हो? युका ठाडा मगर रहेछ हुप्सेकोटको। यहाँनिर लास छ, यहीँ बाटो छ, यहीँ नै लास छ है। लास गाडेको ठाउँ च्यानी भनेर पनि चिनिन्छन्। दुईवटा देखिसक्यो बाटोमा। अब यता त कति छ कति छैन, यो तलतिर यो माथितिर चाहिँ यो हुप्सेकोट गाउँपालिका धोबाडीको मान्छेहरूलाई चाहिँ धेरै गाड्ने ठाउँ भनेको यता। अब हामीले चाहिँ मान्छे मरेपछि एउटा गण्डकीमा लान्छौँ, काली गण्डकीमा भन्ने धोबाडीको मान्छेहरूले चाहिँ यता गाड्दो रहेछ, त्यही भएर यता टार्साउँछन्। यहाँ चाहिँ खतरा भिड देखाउँदैछु म है। यो चाहिँ गाडी हिँड्ने बाटो भयो, अहिले पछि मान्छे हिँड्ने बाटो। अब यहाँबाट कस्तो छ भन्दाखेरि यस्तो छ क्या बाटो, यहाँ हेर्नु त, यस्तोमा चाहिँ कोही हिँड्न सक्दैन के, मान्छे हिँड्नलाई कस्तो गाह्रो छ क्या यहाँ। आम्मामा यस्तो बाटो छ कि है, मोटो मान्छेहरू त यहाँ चढ्नै सक्दैन के, खतरै छ क्या बाटो चाहिँ यहाँ। आम्मामा म नि हिँड्न सक्दैन यार, हाई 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 गाह्रो छ यार, एट खतरा छ क्या बाटो चाहिँ यहाँ। आम्मामा यहाँ हो कि खतरा, यहाँ मान्छे लड्यो भने त सिधै टाउको त खट्टामै हुन्छ कि यहाँ ड्यामेज। हेर्नु त यहाँ बाटो, आम्मामा आम्मामा ओहो के भइरहेको छ, आम्मामा बाटो चाहिँ खतरै छ क्या यहाँ,
देखा आपने लापरवाही का नतीजा है।
खतरा यस्तो छ कि बाटो यहाँ। आम्मामा सिँढी हालेको नि राम्रो हुने के, हिँड्नै नसक्ने जस्तो के बाटो। आम्मामा मोटो मान्छे यहाँ चढ्नै सक्दैन के, गाह्रो छ नि आफूले आफूले हिँड्नलाई। आम्मामामामामामा हैट हेर्नु हेर्नु उकालो बाटो फेरि। आम्मा रनिङ रनिङ रनिङ, ओइ को फर्स्ट पुग्छ ओइ डाँडामा, पुग्यो पुग्यो ओइ। आम्मा म चाहिँ लास्टमा क्या, बाटो नि यस्तो छ कि, यस्तो गाह्रो छ कि आम्मामा हैट हो यस्तो बाटो छ होइन, यताबाट आएको हेर्नु बाटो। आम्मामा अब म नि उकालो हान्ने हो, हैट सक्दैन सक्दैन, फाइनली आइपुग्यो डाँडामा।
हेलो गाइस, थाक्यो थाक्यो।
खतरै भयो त है। अब यहाँदेखि धोबाडी अब छैन पुग्नलाई धेरै बाटो।
कमेडी
अब भ्लग इन गर्छु है, सबैजना पछाडि बस्नु त गाइस, ठिक छ नि होइन?
त्यही
आज दिन कस्तो भयो?
रमाइलो।
रमाइलो भयो होइन?
रमाइलो भयो, रमाइलो।
आजको भ्लग चाहिँ हाम्रो गाउँबाट यहाँसम्म शान्ति पार्कसम्म घुम्न आएको भ्लग होइन। घर पुग्न चाहिँ हामीलाई 1 घन्टै लाग्छ अब है। अझै आजको भ्लग चाहिँ यहीँ इन गर्छु। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु, अनि के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। नयाँ भ्लगको लागि चाहिँ सब्सक्राइब गरिदिनु। Thank you.
Bye bye.